मुटु मानव जीवनको महत्वपूर्ण अङ्ग भएको र दुर्गममा बस्ने बासिन्दाहरूले त्यति धेरै ख्याल नगर्ने भएकोले यसबारे जानकारी दिन पनि शिविरको आयोजना गरिएको मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईले बताउनुभयो। विकट ठाउँमा आएर बिरामीको सेवा गर्न पाउँदा आफू खुसी भएको भन्दै पहिलो दिन गरिएको मुटु रोग परीक्षणमा 14 जना मुटु रोगी भेटिएको पनि उहाँले जानकारी दिनुभयो।
विकट ठाउँमा आएर भनौँ न बिरामीको सेवा गर्ने अवसर पाउँदा अब यो त एउटा खुसीकै कुरा हो डाक्टरको रूपमा होइन, त्यो पनि विशेष गरी मुटु रोग विशेषज्ञको रूपमा। अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जति सक्दो धेरै मुटु रोगीहरूको पत्ता लगाउने र तिनीहरूको उपचारमा सहयोग गर्ने नै हो खास उद्देश्य। त्यो हिसाबमा सोच्दाखेरि चाहिँ जस खुसी नै लागेको छ भन्नु पऱ्यो। अब हामीले यहाँ हेरेकोमा लगभग 14 जनामा कुनै न कुनै खालको मुटु रोगीहरू भेटिया छ होइन। कोही अपरेसन गर्नुपर्ने, कोही चाहिँ औषधि खाएर मिल्ने, कसैको अरू फर्दर जाँचहरू गर्नुपर्ने होइन। त्यसमध्ये 2 जना जन्मजात मुटु रोगी बच्चा पनि भेटियो। भाल बिग्रेको धेरै छ, त्यो बाहेक मुटुको नली ब्लक भएको हुन सक्ने बिरामीहरू पनि भेटिया छ।
दैलेखी सेवा समाज काठमाडौँको आयोजनामा गरिएको निशुल्क स्वास्थ्य शिविरमा काठमाडौँसम्म पुगेर मुटुको जाँच गर्न जाँदा लाग्ने हजारौं रकम बचत गरेको र विशेष गरेर गरिबीको समस्यामा भएका मानिसहरूको लागि शिविर निकै महत्वपूर्ण भएको दैलेखी सेवा समाजका महासचिव मोहन कुमार शाहीले जानकारी दिनुभयो। विभिन्न 12 रोगका चिकित्सकहरूद्वारा शिविरमा उपचार गरिएको थियो। कतिपय समस्यामा परेका र आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई दैलेखी सेवा समाजले काठमाडौँ लगेर उपचारमा सहयोग गर्ने अध्यक्ष प्रताप शाहीले बताउनुभयो।